नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई आजको नयाँ यात्रामा। आज हाम्रो यात्रा रहनेछ पाल्पा जिल्लाको पूर्वखोला गाउँपालिका वडा नम्बर 1 सिलुवाको दार्सिङ भन्ज्याङदेखि निस्ती गाउँपालिका वडा नम्बर 6 अर्चलेसम्मको। अहिले साँझको लगभग 4 बजिसकेको छ। हामीले चाहिँ यो बाटो लगभग 1 घन्टामा तय गर्ने कोसिस गर्नेछौँ। यो भिडियोको अन्तिमसम्म हामीसँगै रहनुहोला। म तपाईहरुलाई गाउँसम्म पुग्दाखेरिको बाटोको अवस्था देखाउँदै जानेछु। बुटोलदेखि सिलुवासम्म आउँदाखेरि कति बाटोहरू धुलोमय भएकोले मेरो कपाल चाहिँ रङ्गी चङ्गी नेपाली पाउडरले सजिएको छ। दर्शकवृन्द, यदि तपाईहरु कोही बुटोलदेखि गाउँसम्म अर्चलेसम्म यात्रा गर्दै हुनुहुन्छ भने कृपया हेलमेट लगाउनुहोला, पछाडि बस्नेले पनि, किनकि यो बाटोमा तपाईको धुलोले यस्तो सताउँछ है। कति ठाउँमा राम्रो बाटो छ, कति ठाउँमा चाहिँ धुलोमय बाटो भएकोले अनि अगाडि ठुलो गाडी पऱ्यो भने चाहिँ सक्यो, पुरै धुलो खाएर आउनुपर्छ है। म चाहिँ अहिले दार्जिलिङ मङ्ग्याङ रोमान्दी बिचको यो हिलमय बाटो पार गर्दै रोमान्दीतिर पुग्दैछु। यहाँ चाहिँ एउटा गाङ्छाहारी बनाएको रहेछ, मगर भाषामा गाङ्छाहारी भन्छ यस्तोलाई। यहाँबाट तल जाँदा चाहिँ हामी चाहिँ रोमान्दीतिर पुगिन्छौँ अनि माथिबाट गए चाहिँ हामी अर्चले जाने बाटो हो। यो चाहिँ रोमन्दी गाउँको माथिल्लो टोल हो। यहाँ एक दुई घर मात्रै छ, धेरै छैन। त्यहाँभन्दा तलतिर चाहिँ पुरै गाउँ बसेको छ। धेरै पछि गाउँको यात्रा गर्न पाउँदा मनमा उमङ्ग त छँदै थियो। त्यसैमाथि पहिले आउँदा हामी दुईजना मात्रै आउँथ्यौँ, अहिले चाहिँ हामीसँगै हाम्री प्यारी छोरी क्रिसा पनि आएकी छिन्। आशा छ हाम्रो आजको यात्रा एकदम रमाइलो र यादगार रहनेछ। केही समयको उकाली ओह्राली यात्रापछि हामी अहिले पुग्दैछौँ तालखोला जाने बाटोनिर। यो अगाडि देख्नुभएको माथितिर जाने बाटो चाहिँ तालखोला जाने बाटो हो अनि हामी चाहिँ ओह्रालो जाँदैछौँ। यो चाहिँ हामी रेचेघाटतिर यानि कि अर्चलेतिर जाने बाटो हो। जहाँसम्म मलाई याद छ लगभग 15-20 वर्ष अगाडि यो बाटो चाहिँ हामी अर्चलेवासीहरूले, अर्चलेका जनताहरूले श्रमदान गरेर खोलिएको ट्र्याक हो। त्यतिखेरसम्म चाहिँ यहाँ डोजरहरू आएको थिएन अनि जो श्रमदान गरेर हो भने अर्चलेवासीले यो बाटोको ट्र्याक खोलेको हो। अनि पछि बिस्तारै बजेटहरू बढेर आउन थालिसकेपछि चाहिँ यहाँ अब डोजरले बाटो अलिकति बढाउँदै लिएर आयो, गाडी हिँड्ने बनायो। अहिले सबैलाई सजिलो भएको छ। यो ओह्रालो चाहिँ एकदमै खतरनाक ओह्रालो छ। कृपया ड्राइभ गर्दाखेरि एकदम ध्यान दिएर ड्राइभ गर्नुहोला। यो खतरनाक ओह्रालो पार गरेपछि हामी चाहिँ बुढाथोकी गाउँ पुग्दैछौँ। यहाँ एकदम नराम्रो बाटो थियो, अहिले चाहिँ जे होस् आरसिटी ढलान गरेर धेरै राम्रो बनाएको रहेछ, यात्रा सहज भएको छ।
यो पारी देखेको गाउँहरू चाहिँ सिलुवाको नठ्याकुर र तामाखानी गाउँहरू हो। हामी चाहिँ अहिले बुढाथोकी गाउँ पार गरेर अगाडि जाँदैछौँ। यहाँ अगाडि चाहिँ गसुवा भन्ने गाउँ रहेको छ, सानो गाउँ हो, 3-4 घर 5 घर कति छ। तर हामी चाहिँ गसुवा गाउँभन्दा मुनिको बाटो, गाउँभन्दा मुनि छ बाटो चाहिँ, त्यही बाटो भएर जाँदैछौँ, त्यही भएर गाउँ चाहिँ देखिँदैन है। गसुवा गाउँ कटिसकेपछि हामी चाहिँ अब सिधै निस्ती खोलाको रेचेघाटतिर ओर्लिँदैछौँ। अब यो ओह्रालोमा हामीसँगै रहनुहोला। म तपाईँलाई भिडियो त देखाउँदै जानेछु, तर बाँकी चाहिँ कुनै ठाउँहरू छैन, त्यही भएर सिधै रेचेघाटमा गएर भेट हुनेछौँ। केही समयको ओह्रालो यात्रापछि हामी आइपुगेका छौँ निस्ती खोलाको रेचेघाट पुलमा। पारी चाहिँ सिसिङ्गा रहेको छ र वारी चाहिँ रेचे गाउँ, र यो बिचको पुललाई चाहिँ रेचेघाट पुल भन्ने गरिन्छ। देख्न सक्नुहुनेछ दर्शकवृन्द यो सुन्दर दृश्य निस्ती खोला रेचेघाटको। यो रेचेघाट पुल बनिसकेपछि अर्चलेवासीलाई यातायातको एकदम सहज भएको छ। अनि यो सुन्दर निस्ती खोला अनि सफा निस्ती खोला, पारी हेऱ्यो सिसिङ्गा गाउँ अनि पाकेको धानहरू, लहलह झुलेको धान, अनि वारी चाहिँ रेचे गाउँ। समयको अभावले गर्दा यो मेरो एकदम रङ्गिएको कपाल पनि मैले धुन पाइनँ। हामी चाहिँ अब बिस्तारै लाग्दैछौँ उकालोतिर, हामी जाँदैछौँ अर्चलेतिर। रेचेघाट पुल तरेर सिसिङ्गा हुँदै हामी जाँदैछौँ अर्चलेतिर। केही समयको उकालो यात्रापछि हामी आइपुगेका छौँ सिसिङ्गा गाउँमा। बाटोभन्दा मुनि रहेको यो चाहिँ सिसिङ्गा गाउँ हो। अनि यहाँ अगाडि चाहिँ सिसिङ्गा गाउँको लागि खेल मैदान बनाइएको छ। अनि यो चाहिँ सिसिङ्गाको माथि सानो बजार, अनि यो चाहिँ थपना एरिया। सिसिङ्गा थपनाको बाटो पार गरिसकेपछि हामी पुग्दैछौँ अहिले मजम्दी खेततिर। हामीले चाहिँ यसलाई मजम्दी गारा भन्ने गरिन्थ्यो। अनि यहाँ चाहिँ आरसिटी ढलान गरेर बाटो राम्रो बनाएको रहेछ, खुसी लाग्यो। एकदम जिगज्याग बाटो थियो, ढुङ्गै ढुङ्गा है, जस धेरै राम्रो भएको रहेछ कति ठाउँहरूमा चाहिँ आरसिटी ढलान गरेर पनि। अनि यो मजम्दी खेतमा अनि मजम्दी गारामा झुलेको धान देख्दा, लह लह झुलेको धान देख्दाखेरि मनै आनन्द आउने कि अचम्मै। अब हामी चाहिँ पर्कुलाको उकालो लाग्दैछौँ होइन, एकदम नराम्रो उकालो छ, पानी छ यहाँ, पानी आइरहन्छ होइन। हामी चाहिँ पर्कुलाको सानो बजारमा पुगिसक्यौँ लगभग, अब यही नै हो यहाँको चाहिँ। अब हामी जाँदैछौँ अगाडि खोलातिर, त्यसलाई चाहिँ हामीले बङ्गाडी खोला भन्ने गरिन्छ। यदि तपाईँहरू अर्चलेको सातोबत गाउँ या पर्कुला गाउँतिर जान चाहनुहुन्छ भने यहाँबाट राइट जानुहोला, यो चाहिँ उतातिर जाने गाउँ बाटो हो। अनि हामी चाहिँ लाग्छौँ अर्चलेको बाटो बङ्गाडी खोला हुँदै। यो बङ्गाडी खोलाको बाटोमा चाहिँ आरसिटी गरेर राम्रो बनाएको रहेछ, तैपनि बर्खामा माथिबाट पहिरो अथवा माटो ल्याएर गिट्टी ल्याएर पुरिएको रहेछ, तैपनि पहिलेभन्दा धेरै राम्रो छ यो बाटो।
अब चाहिँ हामी चिदिया थपनामा आइपुग्यौँ। यहाँ चाहिँ पहिला चिदियालीहरूले बराजुको पूजा गर्थे जस्तो लाग्छ। अनि अब बिस्तारै हामी चाहिँ चिदिया गाउँ पुग्दैछौँ। यो चाहिँ welcome gate of चिदिया गाउँ देख्न सक्नुहुनेछ दर्शकवृन्द। यो पुरै गाउँ टोल चिदिया गाउँको यो चाहिँ मुखिया टोल हो क्यारे, मुखिया टोल। यहाँ पनि गाङछारी रहेछ। अब हामीले देख्यौँ अर्चलेको पुरानो हेपो हेल्थ पोस्ट, जुन चाहिँ हाम्रो पालामा थियो। अहिले चाहिँ फेरेर उता पारी गाविस भन्नेर पुगेको छ। हामी चाहिँ अहिले जाँदैछौँ अगाडि धरादीतिर। धरादीको बाटो अझै पनि अस्ति नै पहिरो आएर बिग्रेको रहेछ, अलिक ठिकै छ, अलिकति सुकेछ। अब हामी चाहिँ सिधै गयौँ भने अर्चले स्कुल पुगिन्छ, बजार पुगिन्छ। हामी चाहिँ राइटतिर गएर गाउँ जाँदैछौँ। हाम्रो गाउँ चाहिँ अदमारा है गाइस, अदमारा। आरन्थरको गाउँ कटिसकेपछि हामी चाहिँ अगाडि कुलुतिर पुग्यौँ। त्यहाँ चाहिँ एउटा कुलु थियो, कोल भन्छ होला सायद नेपालीमा। यहाँ चाहिँ त्यो के चिउरीको रुख थियो। अनि अगाडि चाहिँ बस गएको रहेछ। ओहो, धुलो खुलाउँदै जाने भयो यसले हामीलाई। केही छैन, अब गाउँकै बाटो गाउँको माटो त्यसै पनि राम्रो लाग्छ। अब कहाँ पुगेर यसले हामीलाई साइड दिने हो थाहा छैन होइन, तैपनि पिछा गर्दै जाऊँ। अब चाहिँ यिनले हामीलाई साइड दियो। लौ न गाइस, हामी चाहिँ अब बसलाई उछिनेर गाउँ पुग्यौँ। यो पारी देखेको गाउँ चाहिँ हाम्रो गाउँ हो, अदमारा गाउँ हो। अनि हामी पुग्दैछौँ अब 5 मिनटमा या 10 मिनटमा अदमारा गाउँमा। हामी चाहिँ ट्याङ्सिङ खोलामा पुग्दैछौँ गाइस है। यो चाहिँ ट्याङ्सिङ खोला हो। बर्खामा यो खोलाको दृश्य, यो झरना तपाईँहरूले एकदम अद्भुत देख्नुहुनेछ। यो बाटो मुनि र माथि रहेको यो सल्लाहको रुखहरू चाहिँ हाम्रो बाबाहरूको पालामा जमानामा रोप्नु भएको। हामी पनि यही ठाउँमा घाँस काट्दै हुर्केको हो, त्यही भएर एकदम रमाइलो लाग्छ। यहाँ पनि बाटो बिग्रेको थियो, आरसिटी ढलान गरेर राम्रो बनाएको रहेछ। जे होस् गाउँसम्म पुग्नलाई त्यति अप्ठ्यारो चाहिँ भएन। कता कतै पानीको चिप्लोले पानी धेरै भएर होइन, पानी बगेर अलिकति गाह्रो भयो, बाँकी खासै गाह्रो भएन। यो चाहिँ हाम्रो गाउँ हो दर्शकवृन्द, from the back side of the village. अनि यो चाहिँ हाम्रो गाउँको खेल मैदान। अनि हामी पुग्यौँ। यहाँ चाहिँ सानो दिदीको रेस्टुरेन्ट रहेको छ, एकजना दिदीको। अनि यो चाहिँ गाङछारी हाम्रो गाउँको। अनि यो चाहिँ मेरो घर।